पोखरा भन्ने बित्तिकै हाम्रो दिमागमा सबैभन्दा पहिले आउने नाम हो फेवाताल। तर पोखरा भनेको फेवाताल मात्र होइन। पोखरा उपत्यकामा यस्ता धेरै सुन्दर तालहरू छन् जुन अझै पनि धेरै मानिसहरूका लागि अपरिचित छन्। आजको यात्रामा म पोखराका प्रसिद्ध 9 तालहरूमध्ये अर्को एउटा सुन्दर गन्तव्यमा आइपुगेको छु, खास्ते ताल र नजिकै रहेको न्युरेनी ताल।
Hello guys, welcome to my vlog. हेर्न सक्नुहुन्छ आज म कहाँ आएको छु। मेरो वरिपरि हरियाली छ अनि म चाहिँ आज तपाईँहरूले कहिले सोच्नु भएको थियो पोखरामा हामीले 9 लेक्स अफ सिटी भनेर पोखरालाई चिनिन्छ नि, तर हामीलाई चाहिँ मेन मेन बेगनास ताल अनि फेवा ताल मात्र थाहा छन्, रूपा ताल मात्र। आज चाहिँ म अर्को ताल घुम्न आएको छु। त्यो तालको नाम हो अलि अगाडि भन्छ है, त्यो तालको नाम हो खास्टे ताल। गाइज हेर्न सक्नुहुन्छ मेरो पछाडि छ यो विशाल खास्टे ताल। अनि म
ठुला र चर्चित तालहरूमा जस्तो यहाँ धेरै भिडभाड छैन, बरु यहाँ आउँदा महसुस हुन्छ प्रकृति अझै पनि आफ्नै गतिमा बाँचिरहेको छ। चारैतिर हरियाली, शान्त पानी, चराचुरुङ्गीको आवाज र ताल वरिपरिको ग्रामीण वातावरण। आज म तपाईँहरूलाई यही शान्त र सुन्दर संसार देखाउन चाहन्छु। अहिले हामी खास्ते तालतर्फ अगाडि बढिरहेका छौँ। फेवा ताल वा बेगनास ताल जस्तो यहाँ ठूलो पर्यटन पूर्वाधार देखिँदैन, त्यसैले पनि यो ठाउँको आफ्नै छुट्टै आकर्षण छ। सडकबाट वरिपरि हेर्दा खेतबारी, हरियाली र स्थानीय बस्तीहरू देखिन्छन्। ताल वरिपरिको यो वातावरणले पोखराको अर्को रूप देखाउँछ। एउटा यस्तो पोखरा जहाँ होटल र रेस्टुरेन्टभन्दा बढी प्रकृति छ, जहाँ पर्यटकको भिडभन्दा स्थानीय जीवन नजिकबाट देख्न सकिन्छ र जहाँ केही समयका लागि मोबाइल र सहरको व्यस्तता बिर्सिएर केवल वातावरणलाई महसुस गर्न सकिन्छ। अब हामी खास्ते तालको नजिक आइपुगेका छौँ। पहिलो नजरमै यहाँको शान्त वातावरणले मन तान्छ। तालको पानी वरिपरि फैलिएको हरियालीसँग मिसिएको देखिन्छ। किनारमा रहेका घाँस, जल वनस्पति र झाडीहरूले यो क्षेत्रलाई एउटा प्राकृतिक सिमसारको रूप दिएका छन्। खास्ते क्षेत्रमा विभिन्न प्रकारका जल तथा सिमसार वनस्पतिहरू पाइन्छन्। अनुसन्धानहरूले खास्ते क्षेत्रमा 24 प्रजातिसम्मका एक्वाटिक तथा वेटल्यान्ड प्लान्ट्स अभिलेख गरिएको देखाउँछन्। यस्ता वनस्पतिहरू केवल सुन्दरताका लागि मात्र होइनन्। यी वनस्पतिले पानीभित्रका साना जीवहरूलाई वासस्थान दिन्छन्, माटो र पानी बीचको प्राकृतिक प्रणालीलाई सहयोग गर्छन् र धेरै चराहरूका लागि खाना तथा आश्रय पनि उपलब्ध गराउँछन्। त्यसैले हामीले तालको किनारमा देख्ने एउटा सामान्य घाँस वा पानीमा तैरिरहेको वनस्पति पनि यो इकोसिस्टमको महत्त्वपूर्ण हिस्सा हो।
हेर्नु त यो विशाल फाँट धानको कति छ, उहीँसम्म छ कि वहाँसम्म। ओ my God, यो सबै जग्गा मेरो भाइ। ऊ हेर्न सक्नुहुन्छ प्लेन उडिरहेको छ आकाशमा। पोखरा ल्यान्डिङ हुँदैछ प्लेन बिहान 12 बजेको।
अब कुरा गरौँ न्युरेनी तालको। न्युरेनी पनि पोखराका 9 तालमध्ये एक हो। यो खास्ते तालको जल प्रणालीसँग जोडिएको महत्त्वपूर्ण सानो ताल हो। उपलब्ध अध्ययनहरू अनुसार न्युरेनीबाट पानी खास्ते तालतर्फ जाने गर्छ र खास्तेबाट पानी ताल खोलातर्फ बाहिरिन्छ। यसले एउटा महत्त्वपूर्ण कुरा देखाउँछ, यी तालहरूलाई छुट्टा छुट्टै हेर्नुभन्दा एउटा इन्टरकनेक्टेड वेटल्यान्ड सिस्टमका रूपमा बुझ्नुपर्छ। सानो ताल ठुलो तालसँग जोडिन्छ। त्यहाँको पानी, वनस्पति, माटो, माछा, किरा र चराहरू सबै एकअर्कासँग सम्बन्धित हुन्छन्। त्यसैले न्युरेनी जस्तो सानो देखिने ताल पनि ठुलो इकोलोजिकल सिस्टमको महत्त्वपूर्ण हिस्सा हो र सायद यही कारणले यी तालहरूको संरक्षण केवल एउटा तालको संरक्षण होइन, सम्पूर्ण प्राकृतिक प्रणालीको संरक्षण हो।
तर मेन भनेको मलाई यो खेतीपाती हरियाली हेर्नु न, धान कति हुइसम्म छ कि कसैले त्यो यताउता घर बनाउने बिगार्ने त्यस्तो केही पनि छैन गाइज। यहाँ यो एरियामा चाहिँ होटल व्यवसाय पनि छैन, शान्त एरिया छ आनन्दको। यो चाहिँ मलाई ठिक लाग्यो है।
अब अलिकति इतिहास र भूगोलको कुरा गरौँ। पोखरा उपत्यकाको भौगोलिक बनावट आफैमा निकै अनौठो छ। हिमाली क्षेत्रबाट आएका डेब्री र सेडिमेन्टले समयसँगै उपत्यकाको भूआकृतिमा परिवर्तन ल्याए र विभिन्न स्थानमा पानी जम्मा हुने अवस्था सिर्जना भयो। यसै प्राकृतिक प्रक्रियासँग जोडिएर पोखरा उपत्यकामा धेरै ताल तथा सिमसार क्षेत्र विकसित भए। त्यसैले आज हामीले देखिरहेका यी तालहरू केवल मानिसले बनाएका पोखरी होइनन्, यी पोखरा उपत्यकाको लामो प्राकृतिक भूगर्भीय र जलचक्रको परिणाम हुन्।
अनि समयसँगै मानिसहरूले यी तालबाट माछा पालन, कृषि, सिँचाइ र अन्य स्थानीय आवश्यकताका लागि पनि लाभ लिन थाले।
ल गाइज, मैले पोखरामा रहेको 9वटा तालमध्ये दुईवटा ताल पनि घुमेँ आज फर्स्ट पहिलोचोटि, खस्ते ताल र न्युरुनी ताल। अब बाँकी रहेका ताल पनि म बिस्तारै बिस्तारै घुम्नेछु। तपाईँहरूलाई पनि खस्ते ताल र न्युरुनी ताल घुम्न मन छ भनेपछि चाहिँ लेखनाथमा रहेको बुढी बजारबाट भित्र लगभग 5 मिनटमा चाहिँ आउन सकिन्छ यो तालमा। हेर्न सक्नुहुन्छ, म अहिले चाहिँ तालको छेउमा बसेर यसो विश्राम गरेर तालको अवलोकन गर्दैछु। अनि यहीँबाट चाहिँ मेरो भिडियो, आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु भन्दै अर्को तालसँग या अर्को कहानीसँग भेटौँला भन्ने माग राखेर चाहिँ तपाईँहरूसँग बिदा हुन्छु। Bye bye, see you in another vlog with another content.